यी पाँचवटा काम गर्नुहोस्। जीवनमा समस्याहरू यदि छन् भने कसैलाई सोध्नु परेन, तपाईलाई यही भिडियोको माध्यमबाट म उपाय बताउँदैछु। यो उपायबाट तपाईले जीवनमा अनेक प्रकारका समस्याबाट समाधान पाउन सक्नुहुन्छ। नमस्कार मित्रहरू, ज्योतिष शास्त्र अनुसार यदि कुण्डलीमा ग्रह र दशा चल्दै गरेका दशाहरू खराब छन् भने प्रयास धेरै गर्दाखेरि, कोसिस धेरै गर्दाखेरि पनि सफलता प्राप्त हुँदैन। आफ्नो घरमा अनेक प्रयास गर्दाखेरि पनि कार्यमा सफलता प्राप्त भइरहेको छैन। यस्तो अवस्था बनिरहेको छ कि कहाँ जाउँ, के गरौँ, कसलाई सोधौँ जस्तो अवस्था बनिरहेको छ। तपाईलाई एउटा निर्णय लिन कठिन भइरहेको छ भने आज म त्यसको उपाय लिएर आएको छु। नमस्कार, म कृष्ण घिमिरे। चाहे तपाईको व्यवहारिक समस्या होस्, धन सम्पत्ति, व्यावसायिक यी विपत्ति होस्, सन्तानको बारेमा होस्, विदेशको लागि अथवा वैदेशिक रोजगारको लागि होस्, पढाइको लागि होस्, या तपाईँ नोकरी गर्न प्रयास गर्दा गर्दै पनि सफल भइराख्नु भएको छैन भने आज त्यो समस्यालाई समाधान गर्ने हेतुले म यो भिडियो लिएर उपस्थित भएको छु। मित्रहरू, उपायहरू के के हुन्छ नोट गर्नुहोला। पहिलो नम्बर, बिहान जुरुक्क उठ्ने बित्तिकै केही नगरिकन तपाईँ मोबाइल हातमा लिनुहुन्छ, त्यो मोबाइल हातमा लिन बन्द गर्नुहोस्। हात उठेर त्यत्तिकै पलेटी मारेर बस्नुहोस् खाटमै, र बेडमै बसिसकेपछि हात हेरेर कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले तु गोविन्द प्रभाते करदर्शनम, यो मन्त्रको जाप गर्नुहोस्। हात हेर्नुहोस्, किनभने भनिन्छ हातको माथिल्लो भागमा लक्ष्मीको निवास हुन्छ, बीचमा सरस्वतीको निवास हुन्छ र सबैभन्दा तल यो तल्लो भागमा चाहिँ भगवान विष्णुको निवास हुन्छ। यो गरेर हेरिसकेपछि तपाईँका जीवनमा आज आउँदै गरेका दिनहरू यदि नकारात्मक छन् भने सकारात्मक रूपमा प्रगति भएर जानेछन्। यसो गर्दाखेरि र हातलाई यसो गरेर मोल्ने, दुईटा हातलाई एकछिन रगड्ने, रगडेर अनुहारमा यसरी लगाउने, एक दुई पटक होइन तिन चार पटक यदि त्यसो गर्नुभयो भने तपाईँको शरीरमा भएको नेगेटिभ ऊर्जाहरू नष्ट हुन्छ र पोजिटिभ भ्यूका साथ, पोजिटिभ सोचका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यस्तै दुईटा अर्को एउटा अर्को उपाय छ। तपाईँ काम गर्दा गर्दै थकित भन्नुहुन्छ, काम बन्न खोज्दा खोज्दै बिग्रिरहेको छ, समस्याहरू भइरहेको छ भने यसको लागि पनि एउटा उपाय लिएर आएको छु। शनिबारको दिन शनि मन्दिर जानुहोला र शनि मन्दिर गएर तोरीको तेलमा दियो बाल्नुहोस्। माटाको पालामा तोरीको तेल हाल्नुहोस्, त्यहाँबाट रुई लगाएर दियो बालेर आउनुहोस् र भगवान शनिदेवलाई प्रणाम गरेर आउनुहोस्। रोजगार सम्बन्धित समस्याहरू अथवा काम रोकिएका छन् भने हुँदा हुँदै रोकिएका कामहरू अथवा बन्दा बन्दै अब चाहिँ हुन्छ होला भन्दा भन्दै अब नभएका कामहरू सुचारू हुनेछन्। त्यस्तै यो घरमा यदि तपाईँको घरमा नेगेटिभ एनर्जी छ, घरमा सामान्य शान्ति छैन, अशान्ति भइरहेको छ, घरभित्र पस्दाखेरि नपसौँ नपसौँ जस्तो लागिरहेको छ अथवा झै झगडा भइरहेको छ, एउटाले अर्काको कुरा सुनिरहेको छैन, यस्तो अवस्था छ भने तपाईँको घरमा नेगेटिभ एनर्जी भरियो। यसको लागि चाहिँ पानीमा अलिकति नुन हाल्नुहोस् र त्यो नुन र पानी मिलाएर घरमा पोचा लगाइदिनु भयो भनेदेखि पारिवारिक क्लेश, झगडा, झन्झट समाप्त हुन्छ। त्यस्तै एउटा अर्को उपाय म बताउँदैछु। गहुँको पिठो अथवा आँटा जुन हुन्छ, आँटामा अलिकति चिनी मिलाइदिनुहोस्। त्यो चिनी मिलाएर त्यसलाई मिलाएर लगेर कमिला जहाँ छन् बाटामा हिँड्दै गर्दा कमिलाको गोलो सोलो भेटियो भने त्यहाँ लगेर त्यो आँटा छर्किदिनुहोस्। यसो गर्नाले भाग्य चम्किनेछ, तपाईँका विभेद नकारात्मक समस्याहरू समाधान भएर जानेछन्, रोग व्याध सम्बन्धी समस्या पनि समाधान भएर जानेछ, ऋण सम्बन्धी समस्या धेरै ऋण लागेको छ भने यसले समाधान गर्नेछ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यस्तै एउटा अर्को उपाय छ तपाईँलाई, पाँचौँ नम्बरको उपाय, आँटा लगाउनुहोस्। आँटा लगाएर त्यसलाई मसिनो मसिनो गोली बनाएर साना साना गोली बनाउनुहोस् र लगेर जहाँ माछाहरू भइरहेका हुन्छन् त्यो माछा भएको ठाउँमा लगेर टुप्लुक टुप्लुक राखिदिनुहोस्। तपाईँले देख्नु पनि भयो होला, तपाईँलाई थाहा छैन यो किन यस्तो गर्दैछन् भन्ने, यो तर यसो गर्यो भनेदेखि तपाईँको विविध प्रकारका रोग व्याधहरू, सामान्य साना साना कुरामा रोग भएर लागिरहेको समस्या भइरहेको छ भनेदेखि अथवा अशान्त भइरहेको छ, स्वास्थ्यमा समस्या भइरहन्छन्, सानातिना झ्याङ्ग्राङ झिङ्ग्रिङ भइरहन्छन् भने यसो गर्नाले समस्त रोगहरूबाट मुक्ति पनि हुनेछ र रोकिएका कार्यहरू पनि सुचारू हुनेछ। भरसक बगेको पानीमा यसो गर्यो भनेदेखि अत्याधिक राम्रो, नभए पनि माछालाई राख्नु भने तपाईमा आउने विपत्तिहरू माछाले आफूतिर लिनेछन् र तपाईँका समस्याहरू, दुर्घटना जस्ता चिजहरू आफ समाधान गरेर तपाईँको जीवनमा सुख समृद्धि प्राप्त गराउनेछन्। अहिलेसम्म भिडियो हेर्नुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, लाइक र कमेन्ट अनि सेयर पनि गरिदिनुहोस्। तपाईँका जस्ता समस्याले युक्त भएका, आपद विपदमा परेका व्यक्तिहरूलाई पनि सहजता प्राप्त होस्। ट्राई गर्नुहोस्।
ए यो हावादारी कुरा भन्ने विश्वास नगर्नेले आफ्नो ठाउँमा छ, तर यदि तपाईँलाई विश्वास लाग्छ भने ट्राई गर्नुहोस्, पोजिटिभ तपाईँलाई अवश्य पनि रिजल्ट मिल्नेछ। नमस्कार।